One more game to be played in the group phase.
Neymar down in pain.
Oof. And he's signaling to the bench right away that
चाहिँ के भएको?
यो एङ्कल इन्जुरी भएको हो।
कतिको डेन्जर हो?
यो अब एङ्कल ट्विस्ट भएपछि लिगामेन्टको इन्जुरी नै हुनसक्छ, आइदर स्ट्रेन पनि हुनसक्छ, तर त्यतिखेर हुँदाखेरि एकदमै पेनफुल हुन्छ। त्यही भएर एकदम रेस्ट, फर्स्टमा चाहिँ रेस्ट अनि आइस, एलिभेसन एन्ड कम्प्रेसन गर्नुपर्छ।
हजुर। सिम्टम्सहरू चाहिँ के के हो यसको?
पेन हुन्छ, स्वेलिङ हुन्छ, टेन्डरनेस हुन्छ, इन्स्टेबिलिटी हुनसक्छ यदि इन्जुरी सिभियर छ भने।
हजुर। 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 अब कतिजनाले यस्तै गरी गेमहरू खेल्नुहुन्छ होइन, अनि उहाँहरू पनि धेरैजनाको पनि एङ्कल यसरी नै ट्विस्ट हुन्छ नि त। सो उहाँहरू सबैले चाहिँ एउटा कमन मिस्टेक के गर्नुहुन्छ?
अब इन्जुरी भयो अनि त्यो रेस्ट नलिएर खेल्न तुरुन्तै स्टार्ट गरिदिनुहुन्छ अनि हट वाटर युज गरिदिने, हिँडा हिँडे गर्ने, त्यो चाहिँ एउटा कमन मिस्टेक हो।
इमिडिएट रिलिफ केही छ यसलाई योबाट बच्नको लागि?
छ, आइस गर्यो भने, आइसिङ गर्यो अनि कम्प्रेसन ब्यान्डेज बाँध्यो अनि एकछिन रेस्ट दियो भने अलिकति रिलिफ चाहिँ हुन्छ, इमिडिएट रिलिफ।
आइस। हजुर। इमिडिएट रिलिफ चाहिँ हुन्छ।